नमस्कार, योहो टेलिभिजनको विशेष कार्यक्रम विशेष सन्दर्भको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तारुक। विशेषतः पछिल्लो समय यो देशमा राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था परिवर्तन भएन हामी भन्दै पनि आएका छौँ र यो परिवर्तनमा यी राजनीतिक दलहरूले अझै सुध्रिनु पर्नेछ। तर यतिखेर नेपालको यो राजनीतिमा बेला बखतमा देशी विदेशी प्रभावहरू बढ्दै आएको छ र मूलतः यो देशमा अब एमसीसी कम्प्याक्ट प्रोजेक्ट जुन अमेरिकी सहयोग रहेको एउटा फन्डेड रकम झन्डै 60 अर्ब रुपैयाँको यो फन्डेड रकमलाई लिने या नलिने रस्साकसी चलेको छ। विशेषतः सत्ता पक्ष र प्रमुख प्रतिपक्ष दल मानिएको नेकपा एमाले र सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा यो प्रोजेक्ट एमसीसीलाई पास गर्ने मनस्थितिमा देखिनु भएको छ। गत सरकार रहँदादेखि नै केपी शर्मा ओली उक्त एमसीसीको सम्झौतालाई टेबल गरेर संसदबाट सामान्य बहुमतबाट भए पनि पास गर्ने रणनीतिमा हुनुहुन्थ्यो। तर उक्त परिस्थितिमा नेकपाभित्र देखिएको विवाद र विशेषतः सभामुख कृष्णबहादुर महरा तत्कालीन र पछिल्लो समय हालको सभामुख अग्निप्रसाद सापकोटाले उक्त विषयलाई टेबल गर्न नमानेसँगै यो प्रोजेक्ट अर्थात् यो एमसीसी अझै पास हुन सकेको छैन। तर अब करिब करिब हप्ता दिनपछि नेपालमा एमसीसी यो प्रोजेक्टको चाहिँ उपाध्यक्ष र सह उपाध्यक्ष नेपाल आउने चर्चा चलेको छ। उहाँहरूको नेपाल भ्रमणले चाहिँ नेपालका समग्र राजनीतिक दलहरूसँगको सामिप्यता, एक किसिमको उहाँहरूसँगको सम्बन्ध र भोलि गएर यो कम्प्याक्टलाई चाहिँ कसरी पास गर्ने भन्ने सवालमा रहेर एक किसिमको अन्डरस्ट्यान्डिङ हुने, भेटघाट हुने देखिएको छ। उच्चस्तरीय यो 5 दिनसम्म उहाँहरूको भेटले के साँच्चीकै अब नेपालमा एमसीसी पास हुने सम्भावना छ? एमसीसीको विरोध किन र के का लागि? पछिल्लो समय एमसीसीको विरोध पनि छ, यो नेपालको हितमा छैन। यो आइपिएस अर्थात् यो खास गरी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो जो चाहिँ सैन्य रणनीतिको रूपमा चाहिँ नेपालमा छिराउन खोजिएको छ र प्रकारान्तरमा नेपालमा चाहिँ अमेरिकी सेना आउने र त्यसले चाहिँ नेपालमा गृहयुद्ध होस् या आन्तरिक बाह्य रूपमा चाहिँ यसको ठुलो प्रभाव रहेर नेपाल चाहिँ अस्तित्वविहीन हुने, राष्ट्रियतामाथि खतरा हुने सङ्केत कैयौँले गर्न थाल्नु भएको छ। भले यो 60 अर्ब धेरै ठुलो रकम होइन, तर यो रकम सहयोग रकम हो भने यसलाई संसदबाट पास गर्न चाहिँ किन खोजियो र यो पछिल्लो समय एमसीसीको विरोध किन र के का लागि, साँच्चीकै यो नेपाली जनताको हितमा छ या छैन भन्ने सवालमा रहेर आजको यो विशेष सन्दर्भमा कुराकानी गर्दैछौँ। एमसीसी यो कम्प्याक्ट प्रोजेक्ट जुन 5 वर्ष अवधि रहनेछ, यसलाई संसदबाट पास गर्नुपर्ने बाध्यात्मक परिस्थिति जसरी सिर्जना गरिएको छ, यसको औचित्य र आवश्यकताको सवालमा कुराकानी गर्दैछौँ। हामीसँग हाम्रो नेपाल, हामी नेपालीका अभियन्ता एवं बौद्धिक युवा नेता, पछिल्लो समय एमसीसी लगायत भ्रष्टाचार विरुद्धको आन्दोलनमा सक्रिय युवा आजको विशेष यो लाइभमा हुनुहुन्छ हामीसँग ज्ञानेन्द्र शाही। उहाँलाई म welcome गर्न चाहन्छु। ज्ञानेन्द्रजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम।
अब खास गरी यो एमसीसीको उपाध्यक्ष र सहउपाध्यक्ष नेपाल आउने कुराले अझ यो एमसीसीको विषय बढी चर्चामा आयो। तपाईँहरू सुरुवातबाट नै एमसीसी गलत छ गलत छ भन्दै हुनुहुन्थ्यो, यसलाई एक किसिमको प्रेसर क्रिएट गरेर उहाँहरू नेपाल आउँदै हुनुहुन्छ र विशेषतः यहाँ उच्च स्तरीय भेटघाट गर्ने र राजनीतिक सहमतिकै आधारमा हुन्छ कि यसलाई चाहिँ बहुमतको आधारमा हुन्छ, संसदबाट पास गर्ने विषय निकट अब नजिक आउँदैछ। उहाँहरूको भ्रमणले के एमसीसी पास हुन्छ भन्ने लाग्छ कि तपाईँहरूको विरोधले तपाईँहरू रोक्नुहुन्छ?
होइन, मुख्य कुरा चाहिँ के हो भने एमसीसी चाहिँ यो देशको हितमा छैन, पहिलो कुरा। किनभने देश र नागरिकको हित विपरीत कुनै पनि दलहरूले काम गर्नु हुँदैन र झन्डै 85 लाखको हस्ताक्षर त यिनै हाम्रा हातले बुझाएको हो एमसीसीको विरुद्धमा। राष्ट्रिय मानवाधिकार आयोगमा आज त्यो पनि रेकर्ड छ। भनेपछि जनताको हित विपरीत एमसीसी किन पारित गर्न खोजिँदैछ? अर्को कुरो, हाम्रो अधिवेशन सकियो, संसदको अधिवेशन सकिसके पछाडि संसदबाट पारित हुने नसक्ने अवस्था सिर्जना भएपछि अमेरिका आफै आएर अध्यादेश ल्याएर पनि पारित गर्नका लागि लागि परेका छन्। र अनि अर्को कुरो चाहिँ उसको उपाध्यक्ष, एमसीसीको उपाध्यक्ष नेपाल आउनुको मुख्य कारण भनेकै दलहरूलाई, दलका शीर्ष नेताहरूलाई र पार्टीहरूलाई, विभिन्न सांसद र माननीयहरूलाई पैसा दिन आउने हो, फगाउन आउने हो। किनकि हामी तपाईँको देशमा रणभूमि बनाउँछौँ, तपाईँहरू पैसा खाएर चुप लाएर बस्नुहोस्। हिजो अफगानिस्तानमा अमेरिका त्यत्तिकै छिरेको होइन नि, हिजो अफगानिस्तानमा अमेरिका त्यत्तिकै आफै आएको होइन नि। त्यही अफगानिस्तानमा बसेका अशरफ घानी जस्ताहरू, जो पिआरधारीहरू, जो अमेरिकाका दयावानहरू र त्यो देशमा थिए र तिनीहरूले उहाँहरूलाई बोलाएर अमेरिका छिरेर आज मात्र एउटा पाकिस्तानको भिडियो हेर्नु भएको छ, अफगानिस्तान र पाकिस्तान बोर्डरको भिडियो कस्तो हालत भएको छ। एउटा बोर्डर खोल्ने बित्तिकै हजारौँ नागरिक विश्वको सम्पूर्ण देशभित्रको देश काया तपाईँको खोक्रो बन्यो। लिबियाको हालत त्यही छ, इराकको हालत त्यही छ, अफगानिस्तानको त्यही छ भने नेपाललाई त्यो बनाउन खोज्दैछन्। अहिले यी दलका नेताहरूलाई बिक्री र खरिद र बिक्री गर्नका लागि दसैँमा खसी र बोका बिक्री गरे जसरी खसी र बोका किनिन्छ त्यसै गरी शीर्ष नेताहरूलाई खरिद र बिक्री गर्नका लागि उपाध्यक्ष नेपाल आउँदैछन्। र यिनी उपाध्यक्षका लागि यिनले अमेरिकाको विरोध ठुलो कुरा होइन, यही देशमा बसेका अमेरिकन गद्दारको विरोध गर्नु ठुलो कुरा हो। यदि नेपालका यी नेताहरूले एमसिसी पारित गर्न खोज्नु भएन भने अमेरिकाको त केही पनि लाग्दैन नि, उसले त केही पनि गर्न सक्दैन नि। तर हाम्रा देशका गद्दारहरू आज तपाईँको एमसिसी पारित गर्न लागेका छन्, यसलाई रोक्नु
यो आशंका गर्ने ठाउँ चाहिँ कहाँनिर ज्ञानेन्द्रजी? मैले नबुझेको हो कि नेपाली जनताले नबुझेको?
होइन।
अब तपाईँहरू भन्नुहुन्छ एमसिसी गलत छ, यसलाई हामी लिन सक्दैनौँ, यो नेपालको हित विपरीत छ, यहाँ चाहिँ भोलि गएर सैन्य रणनीति आउँछ, यो भोलि गएर चाहिँ रणभूमि हुन्छ तपाईँले भन्नु भएको छ। तर राजनीतिक दलहरू जो यो देश चलाउन हिँड्नु भएको छ, यो देशका बहुसङ्ख्यक नेपाली जनताको प्रतिनिधित्व उहाँहरूले गर्नुभएको छ, उहाँहरू देशको अहित चाहनुहुन्छ होला र?
कहिले होइन,
यो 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 कुरा तपाईँले गरिरहँदा उहाँहरू त्यसो भए गलत हो, हामी मात्रै सही हो, नेतृत्व राज्य चलाउनेहरूले चाहिँ गर्न सकेन, उहाँहरू गलत ट्र्याकमा हुनुहुन्छ भनिरहँदा उहाँहरूलाई जनताले पत्याएर पठाएको छ, उहाँहरूले देशको हित चाहनुहुन्छ होला।
ठिक छ, तपाईँले भनेको कुरा सही हो। 32 वर्षदेखि यो देशको हितमा कुनै काम गरे, 82 लाख युवा अर्काको देशमा काम गर्न आज बाध्य छन्।
हो,
यदि यिनले देशको हितमा काम गर्थे भने हिजो महाकाली सन्धि हुँदाखेरि झन्डै एक वर्षमा 45-46 अरब रुपियाँ नेपाल आउँछ भनेर केपी शर्मा ओली र शेरबहादुर देउवा संसदमा कुर्लेका होइनन् र? झन्डै आज 25 वर्षभन्दा बढी भइसक्यो, खै त महाकाली सन्धिबाट आज आएको 25 अर्ब वर्ष वार्षिक 45 अर्ब रुपियाँ आएन नि। अनि अर्को कुरा, यी नेताहरूले आफ्नो सत्ता र शक्तिभन्दा ठुलो मुलुक देख्दैनन्। फरक यही छ, राष्ट्रनेता हुनु र नेता हुनुमा धेरै कुरा फरक छ। राष्ट्रनेता भनेको आफ्नो पार्टी सङ्गठन केही नरहे तापनि मुलुकको हित गर्ने काम गर्यो भने ऊ राष्ट्रनेता ठहरिन्छ। तर नेता भनेको आफ्नो गुट, पार्टी र व्यक्तिगत स्वार्थ, यही स्वार्थका लागि हिजो प्रचण्ड शेरबहादुर देउवाजीसँग लड्नु भएको थियो नि, तपाईँ हाम्रै आँखाले देख्या हो नि। 2052 सालदेखि 2058 सालसम्मको माओवादीको जनयुद्ध शेरबहादुर देउवालाई गोली हाने होइनन्, शेरबहादुर देउवाजीले प्रचण्डको टाउको मूल्य तोक्नु भएको होइन। आज तिनै प्रचण्डको अगाडि शेरबहादुर देउवा ढुक्नुपर्ने रहेछ, त्यही प्रचण्डले समर्थन गरेर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुपर्ने रहेछ भने हिजो जनयुद्ध अर्थात् त्यो गृहयुद्ध के का लागि गरेको? आज एउटै टेबलमा बसेर बस्नुपर्ने रहेछ त के का लागि गरियो भने स्वार्थका लागि जे पनि गर्छन्। र व्यक्तिगत हिजो अफगानिस्तानमा के नेताहरू जनताले चयन नगरेका नेता हुन् र? जनताले चयन गरेकै असरफ घानीहरू हुन् नि। अनि जनता कहाँ छन् त? जनता छन् यो देशमा।
किन तपाईँ जनता होइन?
चुनाव होइन 58।
तपाईँ जस्तो लाखौँ मान्छे जनता होइन, हामी जनता होइन।
तपाईँलाई एउटा कुरो आग्रह गर्छु, बहुमत कतिको आयो? 36 लाख भोट ल्याउनेले बहुमतको सरकार बनाए। झन्डै 36 लाख भोट भनेको टोटल जनसङ्ख्याको 11% भोट हो, त्यसलाई बहुमत भनिँदैन। यदि तपाईँको जम्मा भोट हाल्ने भोटरको सङ्ख्यामा यदि जाने हो भने जम्मा यो 24% हो। अनि यो कसरी तपाईँको जनमत भयो? 36 लाख भोट ल्याएको मान्छे यो देशमा तपाईँको बहुमत ठान्छ भने 58 लाख नागरिकले अघिल्लो चुनावमा भोट हालेका छैनन्। अनि त्यो के हो? यो त के हो भने एउटा रोल्पाको तपाईँलाई उदाहरण दिन्छु। रोल्पाको एउटा गाउँपालिकामा निर्वाचन भयो गाउँपालिका अध्यक्षको लागि। गाउँपालिका अध्यक्षको निर्वाचन हुँदाखेरि त्यो निर्वाचन क्षेत्रमा 7000 जनसङ्ख्या भोटरहरू थिए। जम्मा भोट खस्यो 150। 150 भोटमध्ये जित्नेले 115 भोट ल्याएर ऊ आज पनि गाउँपालिका अध्यक्ष छ भनेपछि अनि त्यसलाई हामीले जनमत मान्ने? यो जनमत होइन,
अनि ब्यालेट बक्सलाई नमानेर कहाँ जाने त जनताको प्रतिनिधि?
यो होइन। यो किसिमको चुनावले मुलुकलाई कहीँ पनि पुर्याउँदैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ र यदि रिकल गर्ने, रिजेक्ट गर्ने व्यवस्था गरौँ। यी नेताहरू मन परेनन् भने रिजेक्ट गर्ने व्यवस्था गरौँ त।
यो ज्ञानेन्द्रजी, तपाईँ नेताहरूलाई मात्र गाली गरेर सत्य श्राप गरेर मलाई एउटा कुरा भन्नुहोस् न, नेताहरूको गल्ती दोष होला, त्यसलाई सच्याउने पनि जनता नै हो, तपाईँ जस्तो सचेत नागरिक हो, मैले माने।
बस नेताहरू
अहिले यो जस्तो एमसिसीको तपाईँहरूले विरोध गरिरहनु भएको छ नि, मलाई भन्नु न, एमसिसीको विरोध तपाईँहरूले गर्नुको कारण के?
कारण छ, तपाईँ एकछिन मजाले कारण हामी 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 दफा दफा कुनै पनि स्वार्थ होइन, नेपालीमा लेखेको छ, दलका नेताहरूले नपढेका होइनन्।
किन तपाईँहरूको स्वार्थ मिलेन?
नेपालका तमाम नागरिकलाई म आज सुनाउन चाहन्छु सरल भाषामा। एमसिसी दुईवटा भाषामा सम्झौता गरिएको छ, एउटा अङ्ग्रेजी भाषामा, एउटा नेपाली भाषामा। सेप्टेम्बर 17, 2017 का दिनमा सेप्टेम्बरमा गरिएको सम्झौता हो। नेपालको तर्फबाट तपाईँको ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अर्थमन्त्री र एमसिसीको तर्फबाट जनाथ भन्ने उपाध्यक्ष हुनुहुन्छ, उहाँले यस सम्झौतामा सिग्नेचर गर्नुभएको छ। त्यो सम्झौता अन्तर्गत यदि जाने हो भने, हामीले दफा दफा यदि केलाउने हो भने, पहिलो कुरा एमसिसीको 73 पृष्ठ लामो सम्झौताको दफा 6.8 मा एमसिसीको हैसियतको सम्बन्धमा छ।
के भन्छ भने एमसीसी प्रस्तुत सम्झौता कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दावीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिका दायित्व वहन गर्दैन। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया आलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। यो हैसियतको विषयमा जस्ताको तस्तै, यो मैले लेखेको होइन, यो 73 पृष्ठ लामो सम्झौताको 6.8 बुँदाको एउटा दफा हो। अर्को कुरा भनेको तपाईँलाई म प्रश्न यहाँ दफा दफा हामी पढेरै सुनाउँछौँ। ल यो दफा होइन नि, यी कुरा गलत हुन् भनेर शेरबहादुर देउवा, ज्ञानेन्द्र बहादुर कार्की, एमसीसीका सम्झौता गर्ने मान्छेहरू नेपालको कुन टेलिभिजनमा, कुन सार्वजनिक फोरममा बहस गर्न तयार छन्? लुकेर बसेका छन्। आऊ भन, हामी बहस गर्न तयार छौँ। अहिले अर्को कुरा, जस्तै एमसीसीको धारा 3 को दफा 3 को 2 को च मा हेर्ने, सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। यसको म ब्रिफिङ पछि गरौँला, जे छ मैले त्यही पढिराखेको छु। अर्को धारा 3 को 8 को क मा परियोजनाको लेखा परीक्षण अमेरिकन कम्पनीले मात्र गर्न सक्नेछ। त्यस्तै धारा 5 को क र ख मा अमेरिकन सरकारले चाहेको बेला जुनसुकै बेला पनि यो सम्झौता रद्द र बन्द गर्न सक्नेछ। त्यस्तै गरी धारा 7 को दफा 7 को क प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौतामा उल्लेखित र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ। अब त्यस्तै अनुसूची 1 को ग को 2 को 2 मा यस परियोजना नेपाल सरकारको राज्यका कुनै पनि निकायहरूलाई खटाउनु पर्दा एमसीसीको स्वीकृति लिनुपर्नेछ। अर्को अनुसूची 4 को क नेपाल सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार गरेर पारी पठाउनु पर्नेछ र त्यस्तो योजना इन्डिया सरकारको समर्थन गरेको हुनुपर्नेछ। अब अमेरिकाको एम्बेसीले अमेरिकाको पेन्टागनको विज्ञप्ति हेर्ने, इन्डो पेसिफिक रणनीति हो भनेर पेन्टागनले विज्ञप्ति निकालेको छ अघिल्लो माघमा। त्यसै गरी अस्ति मात्रै तपाईँको अमेरिकन एम्बेसीको वेबसाइट चेक गर्ने, अमेरिकन राजदूतले भूषण दाहाल, टेलिभिजन पत्रकार भूषण दाहालज्यूसँग गरेको इन्टरभ्यू हेर्ने, उहाँले त्यहाँ के भन्नुभएको छ भने यो सहयोग होइन, यो एउटा लगानी हो भन्नुभएको छ। अनि अर्को कुरा यसमा के भन्छ भने एमसीसीको भोलि संरचना बन्ला, त्यो संरचना
यो मैले भने नि ज्ञानेनजी, यो नबुझेको हो कि बढी नै अफवाह फैलाइएको हो कि तपाईँहरू जस्तो व्यक्तिहरूले साँच्चीकै अझ भन्ने हो भने मलाई एउटा कुरा अझ क्लियरिटी भनिदिनु, जस्तो झन्डै झन्डै अब 60 अर्ब रुपियाँ यो अमेरिकी सहयोग हो, फन्ड हो भनेर उहाँहरूको यो वेबसाइटमा चाहिँ उहाँहरूले एक किसिमको एमसिसीको यो उहाँहरूले बुदाहरू राख्नु भएको छ।
होइन होइन होइन,
यसमा तपाईँहरूले भने जस्तै उहाँहरूको चौथो बुदालाई हेर्ने भने there is no military components in to the MCC.
कहाँ त्यो सम्झौतामा छ, सम्झौतामा छ त्यो
सम्झौता भन्दा पनि उहाँहरूले यो 10 फ्याक्ट्स भनेर राख्नु भएको रहेछ होइन।
फ्याक्समा मतलब भएन नि, हामीलाई सम्झौतामा मतलब भयो।
अब जस्तो उहाँहरूले भन्नुभएको छ, जस्तो अहिले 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 एउटा कुरा मलाई भन्नुहोस् न, यसमा जस्तो उहाँहरूले यसलाई चाहिँ सहयोगको रूपमा लिने र 5 वर्ष कार्यकाल मात्रै रहने, जहाँ चाहिँ विद्युत प्रसारण लाइन र सडक मर्मतलाई मात्रै आफूले चाहिँ अन्तर्देशीय यो विकासको लागि गर्ने भन्ने यो एक किसिमको सहयोग हो भनिरहनु भएको छ।
यो गलत हो तपाईँले जो होइन होइन,
अब तपाईँ यसमा ल तपाईँले भने जस्तै यसमा कहीँ असन्तुष्टि होला, यो सहयोग लिनुपर्छ, यसलाई केही संशोधन गर्नुपर्छ भनेर तत्कालीन रूपमा नेकपा रहँदा र अहिले माओवादी या एमाले भित्र पनि एक किसिमको जनमत देखिन्छ, कङ्ग्रेसभित्र पनि यसलाई चाहिँ हुबहु पास नगरे पनि केही संशोधन गरेर चाहिँ हामी लग्नुपर्छ, यो राम्रै हो, यो प्रोजेक्टलाई लिनुपर्छ भन्नेहरूसँग तपाईँ सहमत कि असहमत?
दुईवटा कुरा म सहमत छु, दुईवटा कुरामा सहमत छु। एउटा कुरो एमसीसी सम्झौता कहिले पनि संसदबाट पारित गर्ने होइन, यो सम्झौता हो।
कानुनी रूप त दिनु पर्ला नि।
कानुन किन बनाउने? एउटा जाबो 60 अर्बका लागि
नेपालमा त फेरि हेरौँ न, विभिन्न किसिमका सरकार आयो भने रोकिदिने, यहाँ देख्नु भएको छ नि त, आन्दोलन गरे रोकिने, कानुन बन्यो भने त रोक्न सकिन्न होला नि त।
होइन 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 होइन, एउटा कुरो होइन, हिजो नै हिजो युएसआइडीको फन्ड लिँदाखेरि हामीले संसदबाट पारित गरेका थियौँ, हिजो गरिबी निवारणको फन्ड लिँदाखेरि हामीले तपाईँको संसदबाट पारित गरेका थियौँ, थिएनौँ भने यो संसदबाट किन पारित गर्दैछ? यो मन्त्री परिषदबाट पारित गर। यदि सत्य कुरा हो भने त मन्त्री परिषदबाट पारित गर, संसदमा कानुन बनाउने हो, सम्झौता पारित गर्ने होइन। यो त कस्तो भइदियो भने अमेरिकन औपनिवेशवाद नेपालमा उत्पन्न हुँदैछ। अर्को यी सम्झौता सबै क्यान्सल गरेर होइन ल पारित गरौँ न, संसदबाट होइन मन्त्री परिषदबाट।
पहिलो शङ्का नै कहाँनिर हो भने कानुन बनाउँदैछन्। र अनि 60 अर्ब ठुलो रकम हो र म तपाईँलाई देखाइदिउँ, जम्मा अमेरिकाबाट पाउने 59 अर्ब 53 करोड 50 लाख हो आजको रेटमा, एराउन्ड 60 लाख।
भने एराउन्ड 60 नै भनौँ न।
भने हामीले सरकारले उठाउनु पर्ने अझ पैसा म देखाइदिन्छु तपाईँलाई, यो 60 अर्ब झन्डै अहिले मात्र बिजुली बनाउने भनेर ठुलो गफ हानिराखेका छन् नि यिनीहरू। बिजुलीको मात्रै यो वर्ष तपाईँको बिजुलीको ठुला व्यापारीले विद्युतीको महसुल मात्र 32 अर्ब उठाउन बाँकी छ। 32 अर्ब, यो 15 अर्ब त नेपालको सरकारले हाल्ने हो नि त एमसिसीमा। 15 प्लस 32 र अर्को वाइट बडीको पैसा जोडौँ त एमसिसीको रकम हुन्छ। अनि किन चाहियो यत्रो यो रकम जो दास बन्नका लागि? जस्तै एनसेलबाट 62 अर्ब उठाउँ, जो सर्वोच्च अदालतले फैसला गरिसकेका छ है।
हामीले अरू देशको चाहिँ योगदानहरू एक किसिमको यो फन्डहरू लिने, तर अमेरिकाले दिएकोमा चाहिँ आशंका व्यक्त गरिहाल्ने
यसरी होइन, अमेरिकाको युएसआइडीको फन्डमा हामीले आशंका व्यक्त गरेका छैनौँ। यदि गरे भइदिए भए सेभ the चिल्ड्रेनको फन्डमा पनि त आशंका हुन्थ्यो, छैन नि। किनभने एमसिसी सदनबाट पारित गरेर यी बुदाहरूसँग आपत्ति हो, जुन बुदा र इन्डो पेसिफिक रणनीतिसँग आपत्ति हो र अफगान बनाउनेसँग आपत्ति हो। र एउटा कुरो सेना आउँदैन भनेर तपाईँले कम्प्याक्टमा लेख्यो भन्नुहुन्छ, यो झुट कुरा हो।
हो। यहाँ लेखेको भने नि मैले फ्याक्टमा लेखेँ, सम्झौतामा होइन, उहाँहरूले देखेको यो हामीसँग चाहिँ गर्ने हो, हामी भनेको एउटा टर्म चाहिँ उहाँहरूले देखाउनु
तपाईँ उसमा होइन, त्यो सम्झौतामा लेखेको होइन। अनि एउटा एमसिसीको एउटा उसमा वेबसाइटमा लेखा हो, सम्झौतामा लेख भन न, यो सम्झौतामा त छैन नि।
हो। यो सम्झौतामा के छ जस्तो लाग्छ तपाईँलाई?
सम्झौतामा जसरी पनि के हो भने यसको मुख्य कारण भनेको नेपालभन्दा पनि ठुलो भारत र चाइना हो। उसको उद्देश्य के हो भने नेपाल जसरी अफगानिस्तानमा 20 वर्षमा 20 खर्ब डलर खर्च गर्यो, 20 खर्ब डलर खर्च गर्दाखेरि झन्डै 100 अमेरिकाले अफगानिस्तानमा 20 वर्षमा कति खर्च, 20 खर्ब अमेरिकन डलर खर्च गर्यो, झन्डै 10 लाख मान्छे घाइते भए, 2 लाख अफगानिस्तान नागरिकहरू मारिए, 50 लाखहरू आन्तरिक विस्थापित भए।
हो,
20 खर्ब भनेको नेपालको बजेटको 14 गुणा बढी, आजको बजेटको 14 गुणा बढी बजेट अमेरिकाले अफगानिस्तानमा खर्च गर्दाखेरि के अफगानिस्तान बन्यो भने यो एमसिसीको रकम त एनसेलको रकम बराबर पनि छैन भने यसका लागि मरिहत्या गर्नुपर्ने कारण छैन।
किन नेताहरू चाहिँ भनौँ न अब यो यति धेरै खुट्टा उचालेको जस्तो एक किसिमको परिस्थिति होइन, पास गर्नै पर्छ, लबिङ हेर्नुहोस् तपाईँ, देउबा ओलीको एक किसिमको केमिस्ट्री यतिखेर मिल्दैछ, नभए सत्ता गठबन्धन परिवर्तन गरेर भए पनि यसलाई संसदबाट पास गर्ने, यो एमसिसीलाई कुनै पनि हालतमा उहाँहरू चाहिँ यो सहयोगलाई लिनुपर्छ भन्ने परिस्थितिमा देखिनु भएको छैन।
यसको कारण छ, जस्तो कारण छ। पहिलो कारण के छ भने माओवादीको प्रचण्डजी चाहिँ किन पारित गर्नुपर्छ भन्दैछन् भने उहाँलाई आतङ्ककारीको बिल्ला लगाएको छ अमेरिकाले। आज पनि पेन्टागनले रोड नोटिसमा राखेको छ उहाँलाई। र हिजो अमेरिकाकै सहयोगमा उहाँले नेपालमा हत्या हिंसा बढाउनु भयो। त्यो कुरा बाहिर आउँछ कि भनेर डराएर, अर्थात् उहाँको जीवन नै तहस नहस हुन्छ कि सुलुमी हुन्छ कि भन्ने डर प्रचण्डलाई। माधव कुमार नेपालहरू लगायतका मान्छेहरू धार्मिक मिसनरीबाट चल्छन् भन्ने कुरा त नेपालका सबै नागरिकहरूलाई थाहा छ। गगन कुमार थापाहरू यिनीहरू सबै धार्मिक मिसनरी युएसआइडी र अमेरिकन एजेन्टहरू हुन् भन्ने त नेपालका सबै नागरिकलाई थाहा छ, यो मैले बोलिरहनु पर्दैन। यिनीहरूका सहयोग विभिन्न यिनीहरूको विदेशी धर्मग्रन्थमा आधारित कुरामा धार्मिक मिसनरी कार्यक्रमदेखि लिएर होली माइनदेखि सबै कुरा छन्। अनि यिनीहरूले हिजो गरेको फन्ड यदि आज पारित गरेन त्यो रोकिदिन्छ र यिनीहरूको भिखारी हुन्छन् यिनीहरू। चुनावमा जस्तै आज विमलेन्द्र निधिले एक महिना 2 महिना पछाडि आउँदैछ महाधिवेशन, अहिलेदेखि बानेश्वरको एउटा ब्याङ्केटलाई भाडामा लगिसकेका छन्, जसको दैनिक रूपमा कुनै एकजना मान्छेले एक दिनमा कार्यक्रम भने 2-3 लाख रुपियाँ खर्च हुन्छ भने 2-3 महिनाको कति करोड आउला। भने यी पैसा कहाँबाट आउँछ भने यस्तै विदेशी दातु निकायले दिएर यिनीहरूले सत्ता र शक्तिका लागि खर्च गर्ने हुन्। यसमा दोषी नेपाली नागरिक नै हुन्। त्यो भए हुनाले यी नेताहरूलाई त्यो छ। अनि शेरबहादुर देउवा लगायत केपी ओलीहरूलाई फन्ड आएको छ। के फन्ड छ भने बाहिरबाट 59 अर्ब होस्, 10 देखि 12 अर्ब चाहिँ यिनीहरूको घरमै पैसा आएको छ, यी पार्टीको भित्र आन्तरिक पैसा आएको छ, जसले फेरि 10 वर्ष प्रधानमन्त्री खान सक्छन्। त्यो एउटा कुरा हो। अनि अर्को कुरा चाहिँ यी जो सुकिल्ला मुकिल्ला नागरिक समाजहरू भन्ने छन्, यिनीहरूका कसैका छोरा अमेरिकामा पढ्छन्, छोरी अमेरिकामा पढ्छन्, सबैका छोराछोरी अमेरिकामा पढ्ने हुन्, नेपालमा कोही पनि पढ्दैन। र फेरि एमसिसीको जो सम्झौता लागू हुनुपर्छ भनेर त्यो टेलिभिजनमा कार्यक्रम चलाउने एउटा ग्रुप छ नि, एकजना त सुर्खेतकै दलालहरू हुन्, यी दलालहरू अमेरिकामा बसेर नेपाल बेचिराखेका छन्, किन? पैसाका लागि। र अनि एमसिसीको कार्यालय कहाँ छ? एट एन्ड यति होटल, 5 स्टार होटलमा छ, जसको एक दिनको भाडा, एउटा कोठाको भाडा मात्रै झन्डै 35,000 देखि 40,000 हुन्छ एक दिनको भाडा है।
त्यही त मैले भने नि, अब एउटा कुरा भन्नुहोस् न, जस्तो अहिले टेलिभिजनहरूमा पनि एउटा विज्ञापन बजाएर चाहिँ एक किसिमको माहौल क्रिएट गर्ने काम भएको देखिन्थ्यो, पार्टीभित्र पनि एक किसिमको छलफल गरेर यसलाई परिमार्जित गर्ने कि हुबहु पास गर्ने, यो दुई धार पनि देखिन्छ।
भने यो किन गरिएको छ भने अनि
ज्ञानेनजी, अब तपाईँले विरोध गरेर नेपाली जनताले नपत्याउने जस्तो एउटा कुरा के अहिले भन्ने हो भने नेपाली जनताको परिस्थिति हेरौँ, झन्डै 8-10 लाख कार्यकर्ता कङ्ग्रेसकोमा छन्, 10 लाख कार्यकर्ता तपाईँले देख्नुभयो, 10 लाखकै हाराहारीमा नेकपा एमालेमा होला, 4-5 लाख कार्यकर्ता माओवादीमै होलान्।
होइन मलाई हो त
यी सबै हेर्दाखेरि त झन्डै झन्डै अब एउटा भनौँ न एउटा सम्भ्रान्त वर्ग जो चाहिँ आफू अलिक पढे लेखेको, जान्ने सुन्ने, राजनीति क ख ग यो जो जान्नेहरू हुनुहुन्छ उहाँहरू चाहिँ साइलेन्ट बसेको देख्दाखेरि तपाईँहरू जस्ता केही सीमित व्यक्ति जसले चाहिँ परिवर्तन हुन्छ, रोक्नुपर्छ भन्नु भएको छ, तर एमसिसीको उपाध्यक्ष र सहउपाध्यक्ष आएपछि यो माहौल एकाएक पास हुने जस्तो देखिँदैछ। हेर्नुहोस्, समग्र हेर्दा, सिनेरियो हेर्दा पास हुने परिस्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ?
मुख्य कुरा चाहिँ म नेपाली नागरिकलाई आज यो टेलिभिजनबाट भन्छु, 73 पृष्ठ लामो एमसिसीको सम्झौता छ। हेर्नुहोस्, हामी थाकिसक्यौँ। कि त तपाईँहरूले भन्नुहोस् हामी गलत हो, सिधै भनिदिनुहोस् हामी गलत हो, कहाँ कहाँनिर हामी गलत छौँ तपाईँले बताइदिनुहोस् पढेर। रियालिटी वास्तविक कुरा हो। हामी कि त तपाईँहरूले यो मुलुक चाहिन्छ कि चाहिँदैन त्यो कुरा सोच्नुहोस्। र अब पनि तपाईँहरू चुप लागेर बस्नुभयो भने साँच्चै भोलि अमेरिका छिरिसके पछाडि इराक भन्छ देश, अफगान भन्छ, त्यतिखेर केही पनि गर्न सक्नुहुन्न। राष्ट्रपतिले त केही गर्न सकेन। इराककै उदाहरण गर्ने भने झन्डै 2 करोड मान्छे सडकमा आए, अमेरिकन सेना हटाउनुपर्छ भनेर।
यो यसमा अझ फेरि कुरा गर्ने भने ज्ञानेन्द्रजी जस्तो जस्तो यस्तो भनौँ न, ए प्लिज प्लिज,
अब एउटा कुरो एकछिन मलाई यो कुराहरू गर्न दिनुहोस्, किनभने यो कि त तपाईँहरूले हामीलाई गलत छ भनिदिनु पर्यो, तर यो सम्झौताका प्रत्येक बुँदाहरू हेर्दाखेरि त हामी त नेपाली भाषामा पढेका छौँ। कसैले भन्नु होला अङ्ग्रेजीमा तपाईँले बुझ्नुहुन्न, यो सम्झौता अङ्ग्रेजीमा मात्र छैन, नेपालीमा पनि छ। नेपाली भाषामा पढ्ने हो भने त प्रत्येक दफा दफा यो देशको राष्ट्रघात र भोलि नेपालीलाई दास बनाउने छ। अब नेताहरूले पारित गर्न र नेताका पछाडि दौडिने हो भने म आग्रह गर्न चाहन्छु, नेपालका 5वटा शीर्ष नेताको नाम लिन्छु। झलनाथ खनाल, उहाँको छोरा विदेश पढ्ने, अलिकति केही भयो भने उहाँ दिल्ली र अमेरिकामा उपचार गर्ने। प्रचण्डका छोरा छैनन्, उहाँको अहिले पनि स्विस ब्याङ्कमा पैसा राख्ने, र अलिकति केही भयो भने गिलानी जस्तो देश छोड्ने, अशरफ गिलानी जस्तो। अनि शेरबहादुर देउवाजीको उहाँको एउटा पुत्र हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, कतिपय बिजनेस उहाँको अमेरिकामा छ। उहाँ अलिकति केही बिरामी पर्ने बित्तिकै नेपालको अस्पतालमा उहाँ उपचार गर्न अमेरिका जानुहुन्छ। त्यसै गरी जनार्दन शर्माको छोरी पनि अमेरिकामा छन्, उनको सम्पत्ति पनि करिब करिब त्यतै थुपारी राखेका छन्। भोलि केही हुने बित्तिकै उहाँहरू अमेरिका सेटल भइहाल्नुहुन्छ। त्यसै गरेर तपाईँको आएर माधव कुमार नेपाल त अमेरिकनका एजेन्टै भइसक्यो भन्ने कुरा त पुष्टि छ। उहाँका सन्तानहरू पनि नेपालमा पढ्दैनन्, अहिले आएर बस्या भए पनि उहाँहरू पहिला पढाइ, उनीहरूको कतिपय व्यवसाय अमेरिकातिरै छ, युरोप अमेरिकातिरै छ। भोलि अलिकति केही अप्ठ्यारो हुने बित्तिकै उहाँहरूको सन्तानको त केही जाँदैन। किन जाँदैन भने अलरेडी उहाँहरू सेटअप छन्। अफगानिस्तानमा झन्डै 2 लाख मान्छे मारिरहँदाखेरि हमिद कारजाईको सन्तानको त केही पनि गएन। उहाँ हिजो पनि राष्ट्रपति थिए, आज पनि मिलेर गरिरहेछन्, केही गएन। अशरफ गिलानीकी छोरी, अशरफ घानीको छोरी अमेरिकाका माडेर धनीहरूको भन्दा बढी सम्पत्ति खर्च गर्ने हैसियत राख्छिन् भनेर टाइम्स अफ न्युयोर्कले लेखेको छ भने उहाँको त केही गएन नि। चारवटा हेलिकप्टर बुक गरेर जानुभयो भने त्यहाँ को मर्यो त? त्यही गाउँको सर्वहारा, त्यही पार्टीको कार्यकर्ताको छोरा, त्यही जिल्ला कमिटी सदस्यको छोरा। त्यही भए हुनाले मेरो सबै नेपालीलाई दस औँला जोडेर बिन्ती के हो भने पार्टीभित्र भएका साथीहरूलाई, जिल्ला कमिटी सभापतिहरू हो, तपाईँहरूको सन्तानहरू भोलि निश्चित हुँदैनन्, किन तपाईँको औकात त शेरबहादुर देउवाको बराबर छैन। र नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र, राप्रपाभित्र, विवेकशील साझाभित्र, अन्य दलभित्र भएका दोस्रो पुस्ताका साथीहरू भोलि साँच्चै हेर्नुहोस्, आज यो टेलिभिजन एउटा इतिहास बन्न सक्छ, यो इन्टरभ्यू, किनकि भोलि यो अवस्था आउँछ। त्यो भए आज यसलाई विरोध गरौँ। यो रकम ठुलो होइन, यदि अमेरिकाले दिँदै दिएन पनि हाम्रो केही कायापलट हुनेवाला छैन। 59 अर्ब हो, हेर्नुहोस् म तपाईँलाई पैसा पनि निकाल्नु देखाउँछु। 62 अर्ब एनसेलको उठाउँ, 4G घोटालाको 12 अर्ब उठाउँ, ठुला व्यापारीबाट 32 अर्ब विद्युत महसुल आज पनि बाँकी छ त्यो उठाउँ, त्यसपछि आएर वाइट बडी काण्डमा 4 अर्ब 35 करोड रुपियाँ उठाउँ, सर्वोच्च अदालतले पेनाल्टी रूपतिर भनेको छ 1 अर्ब पैसा छ त्यो उठाउँ, महालेखा परिचयको बेरुजो 634 अर्ब रुपियाँ छ, त्यसको 10% उठाए पनि एमसिसी भन्दा ठुलो रकम हुन्छ। त्यसै गरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा जे पाए त्यही खर्च गरिरहेको छ, अहिले पनि उठाउन सकिन्छ त्यो पैसा 21 अर्ब 7 करोड 21 लाख 18 हजार रुपियाँ त्यो उठाउँ, सुनकाण्डबाट 15 अर्ब रुपियाँ उठाउँ, 1.5 अर्ब, स्विस ब्याङ्कमा 52 अर्ब अस्ति स्विस ब्याङ्कले निकालेको छ, त्यो पैसा हामी नेपालमा ल्याइदिउँ न कानुन बनाएर, त्यो पैसा उठाउँ। चुडामणि शर्माले 11 अर्ब भ्रष्टाचार गरेको अख्तियारमा छ, त्यो पैसा उठाउँ। त्यसरी मेलम्चीमा 2 अर्ब छ, त्यो अख्तियारमै छ, त्यो पैसा उठाउँ। ट्याक्स धन्नै धन्नै ट्याक्स मात्र 21 अर्ब 31 अर्ब 16 करोड 4 लाख हुन आउँछ आजको रेट अनुसार, जम्मा 6 खर्ब 7 खर्ब उठाइएको छ, किनकि 53 खर्बको तपाईँको टर्नओभर छ, कारोबार गरिएको छ, त्यो पैसा उठाउँ। चिया नास्ता मात्र अघिल्लो प्रधानमन्त्रीले 20 अर्ब गर्नुभएको छ, त्यो पैसा उठाउँ। भिआइपीहरूका लागि मात्र यो वर्ष मात्र 10 अर्ब खर्च गरेर त्यसलाई रोकौँ। पैसा हामीसँग अथाह छ। यो 59 अर्बका लागि भोलि तपाईँको छोरा छोरी नाति नतिना एकैछिन युट्युबमा गएर अफगानको भिडियो हेरिदिनुहोस्, एकछिन इराकको भिडियो हेर्नुहोस्, लिबियाको भिडियो हेर्नुहोस्। लिबिया त्यो देश हो हिजो कर्णेल मुअम्मर गद्दाफी हुँदाखेरि निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, विश्वका G10 भन्छ, विश्वका 10वटा धनी राष्ट्रमध्ये एउटा राष्ट्र हो। आज लिबियामा शरणार्थी भएर बाँच्नु परेको छ। हिजोका अफगानहरू अङ्गुर फलाउने र विश्वको सबभन्दा उद्यमशीलता भएको अफगान आज रुँदै पाकिस्तानमा शरणार्थी बन्नु परेको छ। आज हेर्नुहोस् त प्लेनको चक्कामा झुन्डिएर मान्छे मरेको छ। यो अवस्था अमेरिकाले भोलि यहाँ गर्छ। यो इन्डो पेसिफिक रणनीति हो। यो 59 अर्ब नदिँदैमा के जाने होइन।
मलाई देशको नेता, मैले एउटा भारतीय टेलिभिजनमा मैले एउटा विशेष यो विषयमा चाहिँ सुधीर शर्माको विशेष कार्यक्रम मैले हेरेको थिएँ। देशको नेता र देशको आर्थिक अवस्थामाथि विदेशी शक्तिले चाहिँ खेल्न सक्छ, जुन अफगानमा देखियो। यो परिस्थितिमा नेपालमा पनि एमसिसीको एउटा माध्यम बनाएर नेपालभित्र एक किसिमको राजनीतिक चलखेल या देशी विदेशी शक्तिको प्रभाव रहन्छ यहाँले भनिरहनु भएको छ। मलाई एउटा कुरा यहाँनिर भन्नुहोस् न, अब तपाईँहरूले जति विरोध गरे पनि नेपाली जनता र विशेष गरी नेपाली समाजको एउटा दासत्व भन्ने कि एउटा अब हामी चाहिँ अनरसिप गर्न नसक्ने या हामी चुप लाएर बस्न सक्ने परिस्थिति देखिन्छ। यी राजनीतिक दलहरूले ओके गरे ताली बजाउने हो कि क्या हो, ठिकै गरे कि भन्ने हाम्रो एक किसिमको परिपाटी देखिन्छ। मानिलिनुहोस् अहिलेको नेपालका यी दलहरू, जस्तो अब यो गठनको सवालमा एकैछिनमा म आउँला, यसको बोर्ड बनाउने, उहाँहरूले यसरी मोनिटरिङ गर्ने, हामी यसरी गर्छौँ, यसमा शङ्का उपशङ्का छैन भन्ने तर्कमा म आउँला, तर राजनीतिक दलहरूकै विषयमा अलिकति कोट्याउँ। यी दलहरू जो छन्, यी दलहरू के नेपाललाई चाहिँ ध्वस्त बनाउन खोज्छन् जस्तो लाग्छ कि होइन, यो नेपालको हितमा छ भने किन नलिने लाग्छ कि यी दलहरूले गर्न सक्ने भने पास हो, यो देखिन्छ पनि। यसलाई चाहिँ हामीले जति विरोध गरे पनि दलहरू मिल्यो भने त के लाग्छ र नेपाली जनताको?
हो, अहिले हाम्रो सबभन्दा ठुलो समस्या त्यही हो। त्यो भए हुनाले अहिले एउटा क्रान्तिको झिल्को उठेको छ। माओवादीको विद्यार्थी सङ्गठन सम्बन्धका केही विद्यार्थी साथीहरू आज एमसी कार्यक्रम आफै गरिराखेका छन्, तिनीहरूलाई धेरै धेरै धन्यवाद छ।
हो, अहिले कार्यक्रम हामी गरिरहेका छौँ, उहाँहरू
तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड गद्दार भए पनि तपाईँ गद्दार हुनुहुन्न भन्ने कुरा के देखिएको छ। केही युवा साथीहरू देखिएका छन्। आज जो पक्राउ परे उहाँ सबै माओवादीको क्याडेट साथीहरू हुन्, केही साथीहरू सबै नहोलान्, जो मुख्य साथीहरू चाहिँ माओवादीबाटै हुन्, तर उहाँहरू उठ्नु भएको छ, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु।
हो
त्यस्तै गरी काङ्ग्रेसबाट केही साथीहरू उठिदिनुहोस् रापर, किनभने यो सिन्डिकेट प्रणालीबाट पार्टी चलायो भनेपछि लोकतन्त्रको अस्तित्व रहँदैन। र आज हामीले टेलिभिजनमा बोल्दाखेरि अर्थात् जति हामी स्वतन्त्र छौँ त्यो स्वतन्त्रता सबै गायब हुन्छ। र अनि अर्को कुरा के छ भने अमेरिका विश्वको कुनै पनि देशमा म तपाईँको देश खत्तम गर्छु भनेर आउँछ र? त्यो त आउँदै आउँदैन नि। न त इराकमा पनि खत्तम गर्छु भनेर गएको थिएन, अफगानिस्तानमा पनि खत्तम गर्छु भनेर गएको होइन।
अफगानिस्तानमा तालिबानहरूलाई ठेगान लाउँछु भनेर गएको हो नि।
अनि आज त्यही तालिबानलाई हतियार बेचेर गयो होइन भने पछाडि यो विदेशी, हामी स्वदेशी तानाशाहीहरूबाट त हिजो तपाईँको क्रान्ति गरेर आएका मान्छे अब विदेशी तानाशाहीका विरुद्धमा लड्ने बेला आएको छ। अनि यो अमेरिकाका विरुद्धमा लडेर फेरि फाइदा छैन, किनभने हाम्रै देशका नेताहरू हुन्। सजिलो छ फेरि यो लडाइँ। किन सजिलो छ भने शेरबहादुर देउवाजी डडेलधुराको मान्छे हुनुहुन्छ। डडेलधुराका सबै नागरिकहरू उठेर शेरबहादुर देउवाजी अरू सबै काम तपाईँले राम्रो गर्नुभयो, तपाईँ हाम्रो महान नेता हो, तर यो एमसिसी रोकिदिनुहोस्। प्रचण्डज्यू तपाईँ क्रान्तिकारीको महान योद्धा हो, सबै हो, तर एमसिसी रोकिदिनुहोस् भन्नुहोस् माओवादीभित्रका कार्यकर्ताहरूले, एमाले भित्रका कार्यकर्ताहरूले सबैले केपी ओलीलाई अरू सबै कुरामा सपोर्ट गर्नुहोस्, तर केपी ओलीज्यू एमसिसी रोकिदिनुहोस् भन्नुहोस्। सबै नागरिक र सबै कार्यकर्ताहरू एकजुट भयो भने एउटा नेताको के लाग्छ? अमेरिकाको अगाडि एम्बेसीमा आन्दोलन गर्नुपर्ने कुनै आवश्यकता छैन। आवश्यकता नेपालका दलहरू हुन्, नेपालका पार्टीका प्रमुखहरू हुन्, यिनीहरू हुन्। यिनीहरूले रोके भने अझ त सजिलो के छ भने 275वटा सांसदहरू, राज्यसभाका पनि होइन, सङ्घीय सांसदहरू हो, ऊ सांसदहरूले तपाईँको यसलाई रोक्नु पर्यो।
सांसदहरू बोल्लान् र लाग्छ तपाईँलाई कसले मेरो पदै गइहाल्छ कि, म मन्त्री पाउन्न कि, भोलि म चुनावमा टिकटै पाउन्न कि?
के गर्नुहुन्छ? तपाईँलाई एउटा कुरो माननीय सांसदज्यूहरू तपाईँहरूले सुन्नुहोला, अफगानिस्तानको रक्षा मन्त्री आज अस्ट्रेलिया कि अस्ट्रेलियामा बर्गर बेच्दैछ।
हो,
हालत हेर्नुहोस् त, कठैदैन। तपाईँहरू आज मन्त्री भएर के गर्नुहुन्छ? भोलि हालत त्यस्तै अमेरिकामा गएर भाँडा मस्काउने भयो भने के गर्नुहुन्छ? अफगानिस्तानको रक्षा मन्त्री आज साइकलमा बर्गर बेच्दैछन्।
अब यसो यसो भनेर त ठिक छ नि, ठिक छ नि।
देश गतिलो भएन भने के हालत हुन्छ?
यसमा जस्तो अहिले तपाईँले भनिरहनु भएको छ, जस्तो भीम रावल भयो, देव गुरुङ भयो, हामीले चाहिँ कैयौँ नेताहरू देखिरहेका छौँ होइन, उहाँहरू अहिले पनि एमसिसीलाई चाहिँ संशोधन गर्नुपर्छ, कमसेकम यसलाई चाहिँ टेबल गरे पनि संसदमा चाहिँ पहिले ल्याउँ, सबै सांसदहरूले बहस गर्न पाउनुपर्छ भन्ने एक किसिमको संसदभित्र पनि आवाज उठिरहेको छ, विभिन्न समितिबाटै उठ्दै पनि आयो, बाहिर पार्टीभित्र र बाहिर पनि एक किसिमको आवाज छ, नागरिक समाजहरूको पनि भूमिका यसमा चाहिँ साइलेन्ट देखिन्छ। हेर्नुहोस्,
नागरिक समाज भनेको राति गएर दारू पार्टी गर्ने, अमेरिकन एजेन्सीबाट पैसा खाएर हिँड्ने नागरिक समाज रहँदैन। हामी नाम तोकेरै भन्न सक्छौँ। उनीहरूका सन्तानहरू नेपालमा छैनन्, युरोप अमेरिकातिर पढ्छन्। उही युरोप अमेरिका र एनजिओ आइएनजीले चलाएका एनजिओ आइएनजीका यिनीहरू मालिक भएर बसेका छन् अनि आफैलाई नागरिक समाज भन्छन्।
तिनीहरूबाट मुलुक हुँदैन।
यो अहिलेको यो भनौँ न आधी बेरी आउनुभन्दा पहिलेको यो साइलेन्ट जस्तो हो, जस्तो अहिले एमसिसीको उपाध्यक्ष आउँदै हुनुहुन्छ।
अनि यो
अब एक मलाई लाग्छ अबको एक साताभित्र नेपालमा धेरै आन्दोलन या एक किसिमको परिस्थिति त आउला होइन, यो वातावरण त बन्ला, कस्तो बन्ला त्यो हेर्न बाँकी छ।
हुन्छ, हामी गर्दैछौँ,
कसरी यसको चाहिँ डिफेन्सिभ तरिकाले तपाईँहरू जानुहुन्छ या नागरिक समाज या आम नागरिक कसरी आउँछ भन्ने हो।
हामी जाने होइन, नागरिक जाने
तर यस्तो परिस्थितिमा नि ज्ञानेनजी, मलाई एउटा कुरा मनमा लागेको प्रसङ्ग, यो अहिले तपाईँहरू जसरी आन्दोलन गर्न खोजिरहनु भएको छ, एमसिसीको विरोध गर्न खोजिरहनु भएको छ, नेताहरू पनि होइन यसो गरौँ उसो गरौँ भन्ने देखिन्छ, तर यो आँधी बेरी आउनुभन्दा पहिले यो साइलेन्ट जस्तो देखिरहँदा यो के साँच्चीकै जनताले नबुझेको हो कि अमेरिकाको विरोध गर्नु हुँदैन भन्ने पर्या हो कि यो नेताहरूको चाहिँ हामी चाहिँ विरोध गर्दाखेरि हामी चाहिँ भोलि गाह्रो हुन्छ भन्ने के पर्या हो भने के हो खास यो?
हो। त्यही हो। होइन, एउटा होइन, एकछिन एउटा एमसिसीको विरुद्धमा हामीले हस्ताक्षर अभियान चलाउँदाखेरि नेपाली काङ्ग्रेसका जिल्ला सभापतिले सम्म सिग्नेचर गरेका छन्, तर उहाँहरू बोल्न सक्नुहुन्न, पार्टीमा सिन्डिकेट छ।
हो त्यही भने
र अनि अर्को कुरा के छ भने यो एमसिसीको विरुद्धको यो सम्झौता 77 पृष्ठको यदि गलत छैन भने म माननीय ज्ञानेन्द्र बहादुर कार्कीजीलाई यहीँबाट च्यालेन्ज गर्छु, कानुन मन्त्रीज्यू, त्यो एमसिसीको सम्झौताका प्रत्येक दफा बढी समय लाग्दैन, तपाईँले पढ्नुभयो भने 1.5 घन्टामा सकिन्छ।
अहिले पनि कानुन मन्त्री हुनुहुन्छ उहाँ,
मजाले बुदा बुदा पढेर ब्रिफिङ नगर्ने हो भने 1.5 घन्टा पनि लाग्दैन, धेरै लागेपछि त्यही 1 घन्टा लाग्ला। 1 घन्टामा 73 पृष्ठ मजाले सुरुबाट पढ्ने हो भने सकिन्छ हजुरको 1-1.5 घन्टामा। तपाईँले एउटा लाइभ कार्यक्रम गरेर तपाईँले पढिदिनुहोस् न, जनताले आफै त्यसको जजमेन्ट गर्छ। पढ्न सक्ने हिम्मत छ, याउ छ, किनकि जनताले यो कुरा बाहिर ल्याइदिए भनेपछि त जुत्ता हान्छन् भन्ने डर छ यिनीहरूलाई। किनभने जब एमसिसीको बारेमा हामीले पहिलो आन्दोलन सुरु गरेका थियौँ 2 वर्ष अगाडि, करिब 1.5-2 वर्ष अगाडि, त्यतिखेर एमसिसीको एमसम्म नेपाली नागरिकलाई जानकारी दिएको थिएन।
थाहा छैन के पो हो यो, के गर्दैछ
जब हामीले यसलाई बाहिर ल्यायौँ र बल्ल त्यसो सदनमा तातिन सुरु भयो, भीमरावलहरूले बोल्न सुरु गर्नुभयो। त्यस पछाडि गएर गाउँका सर्वसाधारण नागरिकहरू जो तपाईँको नागरिक समाज भन्ने जो अमेरिकन हुस्की र टुस्कीवाला नागरिक समाज छन्, यिनीहरूभन्दा बाहिरका नागरिकहरू जो छन् उहाँहरूले त्यसलाई बुझ्नुभयो र आज एउटा आन्दोलन उठिराखेको छ। र अनि अर्को कुरा के छ भने यो अब नेपाली जनतासँग मात्रै छ, ज्ञानेन्द्र शाहीले केही गर्न सक्दैन, म एकल ज्ञानेन्द्र शाहीले केही पनि गर्न सक्दिनँ, अर्थात् कुनै अर्को एकजना एकलले केही पनि गर्न सक्दैन। यो सिर्फ नेपाली जनतामा निहित छ र नेपालका प्रत्येक युवामा निहित छ। विभिन्न पार्टी, दल, कर्मचारीहरू, ब्याङ्करहरू, टेलिभिजन पत्रकारहरू, तपाईँ जस्ता सबैको हातमा छ। सबै नागरिकले एकपटक मात्रै पटक पटक आन्दोलन गऱ्यौँ। 2046 सालमा सत्ताका लागि आन्दोलन गऱ्यौँ, 2063-64 सालमा सत्ता र कुर्सीका लागि आन्दोलन गऱ्यौँ र 2052 सालदेखि त हतियारै उठायौँ। त्यसै गरी 7 साल गऱ्यौँ, 18 साल गऱ्यौँ, 36 साल गऱ्यौँ। तपाईँहरूलाई हात जोडेर बिन्ती नमस्कार छ, एकपटक अमेरिकन विदेशी दलालका विरुद्धमा त्यही किसिमको आन्दोलन एकपटक गरेर देशलाई बचाइदिनुहोस्, मुलुकलाई बचाइदिनुहोस्। यो जनतामा निहित छ।
यो जनताको ठुलो जनमत यो एमसिसी ल्याउनुहुन्न भन्ने छ, तर दलहरू भने कुनै पनि हालतमा एमसिसी पास गर्नुपर्छ भन्ने कसरत देखिरहँदा तपाईँ विश्वस्त हुनुहुन्छ रोकिन्छ भन्नेमा या फेरि पास हुन्छ भन्ने तपाईँलाई लाग्छ?
होइन, हामी शङ्कामा छौँ, किनभने वास्तविक कुरा मैले खोल्नुपर्छ, मैले यहाँ ठुलो कुरा गरेर हुँदैन। किनभने मैले अहिले पनि 10 औँला जोडेर बिन्ती गर्छु नेपालका नागरिकलाई र पार्टीभित्रका कार्यकर्ता साथीहरूलाई, हेर्नुहोस् तपाईँको र मेरो विचार मिल्दैन तर मुलुक बचाउँ। माओवादीका साथीहरू तपाईँ मलाई बडा फटा भन्नुहुन्छ होला, दुनियाँ भन्नुहुन्छ होला, ल ठिक छ मेरो विचार मिल्दैन तर एमसिसी बचाउँ। काङ्ग्रेस एमाले भित्रका साथीहरू हात जोडेर भन्छु, एमसिसीले नेपाल पुरै धराशयी हुन्छ। हेर्नुहोस् ठुला ठुला नेताहरू त विदेश सेटल हुन्छन्, हामी हाम्रै सन्तान भोलि 100% मर्छन् यो देशमा। त्यही भएको हुनाले यो ममा निहित छैन र अन्य कुनै अभियन्तामा निहित छैन। एक दिन समाचार त बन्ला, समाचार बनेर एमसिसी रोकिने होइन। हो, हामीले चेतनशील बनायौँ र आज नेपालका धेरै नागरिकले एमसिसीको बारेमा बुझ्न पाए, तर अब 62-63 सालको जस्तो आन्दोलन जनताले गरिदिनु पर्यो, स्वतन्त्र आन्दोलन गरिदिनुहोस्। तपाईँको साथमा हेर्नुहोस्, एक्लै हेर्नुहोस् कि मुलुक बचाउनलाई गर्नु पर्यो नि, लाग्छ कि लाग्दैन मलाई पनि थाहा छैन।
त्यस्तो होला तपाईँलाई लाग्छ?
जस्तो तपाईँ अनभिज्ञमा पनि त्यस्तै हो
स्वस्फूर्त रूपमा जनता आउने सम्भावना त म देख्दिनँ या त्यो देखिँदैन पनि।
होइन। जस्तो पहिलो आन्दोलनमा चाहिँ नागरिकहरू आएको थियो, जस्तो पहिलो हामीले आन्दोलन गर्दाखेरि नागरिक आयो, तर नेपालका त्यही अमेरिकन फन्डबाट चल्ने मिडियाहरूले चाहिँ
हो, यो तपाईँहरू अहिले एमसिसी गलत हो, यो पास गर्नु हुँदैन, यसलाई रोकौँ भन्ने तपाईँहरू हुनुहुन्छ, तपाईँहरूसँग पनि जनमत होला। तर विभिन्न राजनीतिक दलहरू भने होइन यो चाहिँ ठिक छ है, यो भने विद्युत प्रसारण लाइन र सडक बनाउने नै हो, यसले चाहिँ देशमा विकास हो, विकासको रकम त लिनुपर्छ भन्ने जुन एक किसिमको प्रचारबाजी छ, सुन्नु न, यो दुईटा प्रचारबाजीलाई हेर्ने हो भने त आम पब्लिकमा कन्फ्लिक्ट एक किसिमको दुविधा त देखिन्छ नि, होइन?
त्यो त गलत छ नि होइन।
मान्नुहुन्छ?
दुविधा किनभने यो जानेर गराइएको छ, किनभने त्यो यदि दुविधा नगर्ने हो भनेपछि त पारित गर्न सकिँदैन नि त। दुविधा त कन्फ्लिक्ट गराउनु पर्यो।
हो
पैसा तिरेर एपी1 टेलिभिजनमा विज्ञापनसम्म हाल्यो भनेपछि यदि साँच्चै यो देशको हितमा छ भने एमसिसीले उल्टो पैसा खर्च गरेर विज्ञापन हाल्नुपर्ने थिएन।
हो नि,
यदि यो साँच्चै यो देशको हितमा थियो भने एमसिसीको कार्यालय कि त जुम्ला, कि त हुम्ला, कि त रुकुम रोल्पा, कि त कालीकोट, कि त दार्चुला, कि त शङ्का जस्ता, कि त तराईका दुर्गम ठाउँमा हुनुपर्थ्यो नि। या एन यति होटलमा दिनको 40,000 रुपैयाँ भाडा तिरेर अफिस हुन्छ? यो मुलुकको हितमा छैन नि। विज्ञापन दिनुपर्छ मुलुकको हितमा हुने कामका लागि, पर्दैन नि। किनभने यो कन्फ्लिक्ट उत्पन्न गराएपछि जनतालाई उ गर्न सकिन्छ भन्ने उद्देश्यका साथ त्यो कन्फ्लिक्ट गर्छ।
यो गलत हो भने किन चाहिँ यो भ्रामक रूपमा उहाँहरू फेरि कन्भिन्स गर्ने, कन्भिन्सिङ पावरहरू गर्ने कार्यकर्तामा होइन, यसलाई परिमार्जित गरेर भए पनि अनरसिप लिनुपर्छ, अमेरिकाको यत्रो रकम चाहिँ हामीले छोड्नै हुँदैन, यो त राम्रो हो, यो त के के न हुन्छ भनेर विभिन्न राजनीतिक दलको नेताहरूको विचार त हामीले सुन्दै आएका छौँ नि।
ए बाबा, तपाईँको एउटा कुरो सुन्नु, एउटा
उहाँहरूको विचार फरक होला, तर उहाँहरूको भनेको कुरा छ नि होइन, देख्नु भएको छ।
ल तपाईँलाई त्यो विचार छ भने कुनै पनि राजनीतिक दलको नेताहरूले, नेपाली काङ्ग्रेसको रामशरण महतले मसँग इन्टरभ्यू गर्न सक्नुभयो। आज टेलिभिजनमा थियो, एउटा टेलिभिजनमा उहाँ भाग्नुभयो, भाग्नु नै भयो। एमसिसीको बारेमा उहाँ सही हो रे, तर बहस गर्न सक्दिनँ रे। शेरबहादुर देउवाले पब्लिक फोरममा, उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, यो राष्ट्रघात हो, उहाँले एमसिसीको 76 पृष्ठ लामो सम्झौता पढेर देखाउ भन, नेपालीको पढेर देखाउनुहोस् भन्नुहोस् लाइभ कार्यक्रम। प्रधानमन्त्रीको बारेमा त पार्टीको कार्यकर्ता मर्यो भनेपछि त राष्ट्रका नाममा सम्बोधन गर्छन् नि यिनीहरूले। एमसिसीको एउटा सम्बोधन गरेर देखाउनुहोस् न, म हिम्मतका साथ भन्छु, एउटा टेलिभिजन जब राष्ट्रका नाममा सम्बोधन गर्नुहोस्। शेरबहादुर देउवाजीले सक्नुहुन्न भन्ने
यो विषय त संसदमा टेबल गरौँ भन्ने सवालमा गत प्रधानमन्त्री हुँदा नै टेबलिङ गर्यो भने त छलफल होला नि त, त्यो गर्दा पनि त राम्रै होला नि त।
टेबलमा पढ्न पनि दिँदैनन् यिनीहरू।
यदि संसदले बहुमत गर्यो भने पास हुन्छ, अल्पमत पर्यो भने त स्वतः फेल गर्न सक्यो नि त।
एउटा कुरो यसो सुन्नु न,
त्यो फोरममा सुन्नु न ज्ञानेनजी, त्यो फोरममा पुगेर सांसदहरूले चाहिँ यो राष्ट्रिय हितमा छैन भनेर अल्पमतमा पारिदिँदा त यो सबै बहस, यो विरोध, यो सबै सकिँदैन र ज्ञानेनजी?
ल ठिक छ। त्यसो भनेपछि तपाईँको चाहिँ अर्थ के रहन्छ भने तपाईँको बुझाइ अर्थात् यो कुरा सबै कुरा सत्य होइन नि। के कुरा सत्य होइन भने संसदमा टेबल सटाउँदै बित्तिकैमा तपाईँको असत्य कुरा बहुमत पुग्दैमा सत्य हुन्छ भन्ने होइन।
होइन, राष्ट्रको हितमा छैन भने त तपाईँ हाम्रा दाजुभाइहरू जो जनताका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले विवेक प्रयोग गर्न पाउने कि नपाउने?
कसरी गर्छ, कसरी विवेक प्रयोग गर्नुहुन्छ? को नेता देख्नुहुन्छ एकजना साँच्चै कोही एकजना, कोही एकाध होला नि, एकजना भन्नुहोस् त, चोरी गरेर आएका मान्छेहरू सांसद बनेका छन्, बलात्कारीहरू सांसद बनेका छन्, अपराधीहरू सांसद बनेका छन्, ठेकेदारहरू सांसद बनेका छन्, लुटेराहरू सांसद बनेका छन्, हत्याराहरू सांसद बनेका छन्। अनि यी हत्यारा, लुटेरा, बलात्कारी, अपराधी, फटाहरूको जो ग्रुप छ आज, त्यो संसद भवन होइन कि फटाहरूको ग्रुप छ, त्यसभित्र केही मान्छे राम्रा छन्, बुझ्नु, केही एकाध मान्छेहरू राम्रा होला, तर उहाँहरू जहिले पनि अल्पमतमा पर्नुहुन्छ। भनेपछि फटाहरूको समूहले गर्नु भनेपछि संसदमा लानै हुँदैन, मन्त्री परिषदबाट पारित गरौँ।
भने यसलाई संसदमा लग्नै हुन्न भन्ने हो तपाईँ?
किनभने मन्त्री परिषद पारित गरेर भोलि यसले गलत काम गर्यो भने सजिलै हामी यसलाई उखेलेर फाल्न सक्छौँ। तर संसदबाट पारित गर्नु भनेको कानुन बनाउनु हो।
हो,
कानुन बनाएर फेरि त्यो कानुनलाई रिजेक्ट गर्न फेरि दुई तिहाई चाहिन्छ। तर अमेरिकाले कहिले पनि दुई तिहाई पुग्न दिँदैन, किनकि उसले त जियो पोलिटिक्समा खेल्छ नि।
फेरि बहुमत चाहियो नि।
यस्तो धराशयी हुन्छ हेर्नु होला तपाईँले, जातीय हिंसा सुरु हुन्छ।
यो अहिलेको राजनीतिक दलहरू त्यसो भए विदेशीहरूको गुलाम भइसकेका हुन्?
कहिलेबाट नेपालीका थिए र यिनीहरू? यिनीहरूको एजेन्डा के हो? कार्ल मार्क्स कहाँका हुन्? नेपाली एजेन्डा हो? होइन नि, नेपालको राष्ट्रवादको एजेन्डा हो। जो काङ्ग्रेसले अपनाएको जुन यो अहिले एक किसिमको यो खिचलो तन्त्र छ नि नेपालको, खिचलो तन्त्र, लुटतन्त्र, बिचरा जनतालाई एउटा बाटो 6 महिना पिच गरेको 6 महिना टिक्दैन, एउटा बिल्डिङ बनाएको 3 महिना टिक्दैन, एउटा पुल बनाएको 1 महिनामा भाँचिन्छ, तर ती अपराधीलाई कारवाही हुँदैन। अनि यसलाई भनिन्छ शासन। यो किसिमको शासन कहाँको? बेलायतको होइन, नेपालमा ल्याएको। यी कहिलेबाट नेपाली थिए र नेपालको हितमा जान्छन्?
यो यति धेरै आशंका तपाईँले गर्नुभयो संसदमै लग्नुहुन्न, यसलाई मन्त्री परिषदबाटै बरु लगाउँ भनेर यहाँले भनिरहनु भएको छ, तर यसलाई चाहिँ संसदमै लग्ने जुन एक किसिमको होडबाजी चलाएको छ ज्ञानेनजी, मलाई अब त्यही त भने यो शेरबहादुर देउवा हिजो केपी ओली हुँदा पनि मलाई एउटा कुरा नि, केपी ओली हुँदा पनि यसलाई चाहिँ बलपूर्वक भए पनि सभामुखलाई प्रेसर दिएर भए पनि यसलाई टेबल गर्नेसम्म उहाँले गर्न खोज्नुभयो।
अध्यादेश ल्याएर पारित गर्छु रे शेरबहादुर देउवाजीको आदेश। शेरबहादुर देउवाजीले नै यो मुलुक आदेश यस्तो यी एउटै हुन्।
अहिले शेरबहादुर देउवा पनि कुनै पनि हालतमा पास गर्नुपर्छ भन्ने मनसा हेर्दाखेरि यो नेपालको हितमा छ कि भन्ने जस्तो उहाँहरूले नबुझ्या हो कि हामीले नबुझ्या हो कि किन चाहिँ दलहरू चाहिँ किन सुध्रिन्नन् भने कि?
होइन होइन उहाँहरूले बुझेकै हो नि, नबुझ्या थोडी हो र। बुझेकै हो नि, बुझी बुझी बुझ पचाएको हो। अर्को यो चाहिँ कस्तो हो भने एउटा पानीको ट्याङ्की छ, ट्याङ्कीबाट तल आइसकेपछि एउटै पाइपमा आएका छन्, तल आइसकेपछि 3-4वटा धाराहरू हुन्छन् क्या, एउटा धारो पूर्वतिर, एउटा पश्चिमतिर, एउटा मध्यतिर, होइन? अनि हामी जनताले चाहिँ त्यो तलका 3वटा धारा देखेका छौँ। ओ यो धारा त पश्चिमको, यो धारा त मध्यको, यो धारा त पूर्वको भनेर धारा देखिरहेको हुन्छौँ। तर त्यसको मुहान त एउटै हो नि भने अहिले देखियो नि, एमाले एउटा धारो हो, काङ्ग्रेस एउटा धारो हो, माओवादी एउटा धारो हो, तर तिनको मुहानको अमेरिकै हो नि।
अनि बाउले भनेको मान्नु परेन केपी ओलीले, होइन भने एक अर्काको व्यक्तिगत चरित्र हत्यासम्म गर्न पछि परेनन् नि यी नेताहरू, परेनन् नि।
हो,
केपी ओलीलाई के भनेनन् यिनीहरूले, बलात्कारीसम्म भन्न भ्याए। तर आज एमसिसीमा केपी ओलीले जुन भर्जन राखेको थियो, शेरबहादुर देउवाले त्यही भर्जन राख्ने, प्रचण्डले त्यही भर्जन राख्ने। किन? किनकि बाउ एउटा छ यिनको, तीन चारवटा धारा भए तापनि मुहान एउटै भए जस्तै यिनीहरूको के छ, बाउ एउटै छ। त्यो बाउ हो अमेरिका।
यो अन्तिम लडाइँ हो यहाँले भनिरहनु भएको छ। यस्तो परिस्थितिमा सम्पूर्ण राजनीतिक दलको बिचमा एक किसिमको सहमति भयो केही अपवाद बाहेक भने यसलाई अनरसिप गर्ने कि नगर्ने हामी जनताले
होइन, यसलाई तीन चारवटा कुरामा अनर्सिप गर्न सकिन्छ। एउटा कुरा यी बुँदाहरू सबै सच्याउनु पर्यो र संसदबाट होइन मन्त्री परिषदबाट पारित, जनताको हितमा पक्षमा हुनु पर्यो।
नेपालीको जनताको हितको पक्षमा हुनु पर्यो।
गर, किन हामीले त अनुदानलाई रोक्ने कुरा त हुँदैन नि, तर यो त अनुदान होइन। किनभने मरिहत्ते किन गरेको छ? जस्तै उदाहरणका लागि म तपाईँलाई 10 लाख रुपियाँ दिन्छु उदाहरणका लागि, पैसा पनि मैले तपाईँलाई दिनु छ बिना ब्याज बिना रिटर्न, अनि बिचरा तपाईँले पैसा लाँदैन भनेर रोकेको छ आजसम्म, अनि त्यो पैसा रोकेको बेला फेरि मै आएर लग्न जसरी पनि लग्न भन्दाखेरि त मेरो स्वार्थ त काहीँ न काहीँ लुकेको छ नि। 2077 साल असार 15 गते एमसिसीको डेट सकियो। एमसिसी अहिले अवैधानिक हो, यो गैर कानुनी हो। 2077 साल असार 15 गते यसको डेट सकिएको छ। डेट सकिसके पछाडि त यो त रिटर्न भएर जानुपर्ने हो नि। अझ डेट थपाएर, अझ एमसिसीको उपाध्यक्ष र सहअध्यक्ष नेपाल आएर जबरजस्ती त्यो पनि पैसा दिनुपर्ने अनि निशुल्क रूपमा। र एउटा कुरा बुझिराख्नु, संसारमा कुनै पनि व्यक्तिले कसैलाई पनि निशुल्क रूपमा केही पनि दिँदैन भने हिडन स्वार्थ छ, लुकेको स्वार्थ छ।
हिडन स्वार्थ भने के? यो तपाईँले लागेको
लुकेको स्वार्थ दुईटा स्वार्थ हो। एउटा कुरो नेपालको खानीहरू, युरेनियम नेपालमा विश्वको सबभन्दा बढी छ, जलस्रोत नेपालमा छ, विभिन्न जडीबुटीहरू छन्, धार्मिक नेपालको जुन अहिले धार्मिक सम्प्रभुता छ विश्वको उत्कृष्ट धार्मिक सम्प्रभुता हो। यसलाई नष्ट गरेर अमेरिकन कुरा लाद्ने र युरेनियम चिरेनियम नेपालबाट लाने र देशलाई जातीय हिंसामा दबाइराख्ने एउटा योजना, किनभने त्यहाँबाट युरेनियम लिन सकिन्छ। झन्डै 20 खर्ब अमेरिकन डलर अफगानिस्तानमा खर्च गरे पनि अमेरिकाले झन्डै 100 खर्ब डलर बराबरको अफगानिस्तानको सम्पत्ति अमेरिका लगेर गयो। देख्नु भने युरेनियम खानी सारा रित्तो बनायो। त्यस्तै अर्को एउटा कुरो के छ भने अमेरिका अब चाइना र भारत एकजुट भयो भने, जस्तो बिआरआई कन्सेप्टले तीन प्रकारको सडक बनाउँदैछ, एउटा पश्चिममा, एउटा मध्यमा र एउटा पूर्वमा। त्यो तीन पटकको सडक बन्यो भने नेपालकै बाटो भएर जाने हो र नेपाल एउटा ट्रान्जिट पोइन्ट भयो भने नेपालले झन्डै 82 देखि 90 खरब रुपियाँसम्म तपाईँको के गर्न सक्छ, त्यो चाइना र भारत गएका ट्रकबाट उठाएको करबाट असुल गरेर देशलाई सिङ्गापुर जस्तो एउटा ट्रान्जिट पोइन्ट बनाएर मुलुक कायापलट गर्न सक्छ, कतार जस्तो एउटा ट्रान्जिट पोइन्ट बनाएर मुलुक कायापलट गर्न सक्छ। र अनि झन्डै विश्वको 7 अर्ब जनसङ्ख्या मध्ये झन्डै 4 अरब जनसङ्ख्या साउथ एसियामा बस्छ, चाइना लगायत साउथ एसियामा बस्छ। र यो जनसङ्ख्या चाइना र भारत एक हुने बित्तिकै, यिनीहरू एक हुने बित्तिकै विश्वको जसरी अहिले हामीहरू पासपोर्ट भिजा लगाएर जुन महाशक्ति राष्ट्र अमेरिका छ, अबको 15-20 वर्ष पछाडि महाशक्ति राष्ट्र चाइना हुन्छ, सेकेन्ड महाशक्ति राष्ट्र भारत हुन्छ, चौथो पाँचौँ छैटौँमा नेपाल पर्छ। र अब हामी जसरी भिसा र पासपोर्ट लगाएर जसरी अमेरिकाको डलर विश्वभरि चलेर खरबौँ पैसा कमाइराखेको छ, त्यो डलर अब चल्न छोडेर चाइनिज यान र भारतीय रुपियाँ चल्न थाल्छ। र अनि देशको इकोनोमी पुरै साउथ एसियाको इकोनोमी बुस्ट हुन्छ, किनकि हामी कहाँ अहिले पनि खानीहरू सुरक्षित छन्, अहिले पनि जलस्रोत सुरक्षित छ, अहिले पनि वन जङ्गल जडीबुटीहरू सुरक्षित छन्। अनि सबै जसरी पहिला अशोकाका पालामा, जसरी तक्षशिला पाठशालाको पालामा जसरी पूर्वीय सभ्यता अगाडि थियो, अनि अमेरिकनहरू पासपोर्ट र भिजा लगाएर युरोपियन र अमेरिकनहरू नेपाल आउनुपर्ने अवस्था हुनसक्छ। जस्तो विश्वको सबभन्दा पहिलो धनी देश त ग्रिस हो नि, आज विश्वको सबभन्दा एउटा टाट पल्टेको देश त ग्रिस हुन्छ नि। किन त्यो अवस्थालाई रोक्नका लागि, चाइना र भारतको सम्बन्ध बिगार्नका लागि त्यसले नेपालमा बसेर खेल्नुपर्छ। त्यो खेल्नका लागि कानुन बनाएर एमसिसी जस्तो चिज ल्याएर अनि नेपालमा खेल्नका लागि, नेपाललाई रणभूमि बनाउनका लागि, नेपाललाई प्रयोगको मैदान बनाउनका लागि अनि एमसिसी ल्याएर नेपालमा यसको सबभन्दा ठुलो स्वार्थ त्यो हो।
अब यो यसमा आशंका जति गरिए पनि यसमा चाहिँ कैयौँ हामीले बनाउने कुराहरू जुन चाहिँ यो ट्रान्समिसन लाइन र सडक मर्मतको कुराहरू उहाँहरूले जोडे तापनि त्यसमा अब तपाईँले भने जस्तो हिडन इन्ट्रेस्टहरू छ भन्नुभएको छ।
त्यो गलत हो।
यसको गठन प्रक्रियाको अन्तिम अन्तिममा छु म। जस्तो अहिले यो हामीले आशंका जति गरे पनि यसको मोनिटरिङ गर्ने, यसको एकाउन्ट चलाउने, यसका चाहिँ कैयौँ भनौँ न यसलाई लेखाजोखा मिलाउने, लेखा परीक्षण गर्ने सबै चाहिँ नेपालीहरू र नेपालकै अस्तित्व या स्वामित्व रहने छ भन्ने किसिमले चाहिँ गठन प्रक्रिया गर्ने, जसको बोर्ड सदस्य 7 जना हुने र जसमा चाहिँ मन्त्रालयदेखि लिएर विज्ञ नागरिक समाज र बुद्धिजीवीहरू सबैको प्रतिनिधित्व राख्ने एक किसिमको समिति बनाउने या बोर्ड अफ एमसिसी या भनौँ उहाँहरूले जुन एउटा बोर्ड बनाउँदै हुनुहुन्छ त्यसले चाहिँ सञ्चालन गर्ने हो। एमसिसी सञ्चालन गरेर अमेरिकी सेना आउने होइन, अमेरिकी आउँदैन, यो भ्रम मात्रै हो, यथार्थ कुरा यो हो भनेर भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त
सजिलो, म सामान्य उदाहरण दिन्छु, तपाईँले सबै बताउनु भयो, म सानो कुरामा यसलाई सकिदिन्छु।
प्लिज।
एउटा मालिकले कम्पनी खोल्यो, मालिक त कहिले पनि कम्पनीमा जाँदैन, लगानीकर्ता जाँदैन नि। तर कम्पनीमा कर्मचारी राखेर कसैलाई सिइओ बनाइदिन्छ, कसैलाई ब्रान्च म्यानेजर बनाइदिन्छ, तर मालिकको हित विपरीत त्यो सिइओ चल्न सक्छ? त्यो ब्रान्च म्यानेजर मालिकको हित, लगानीकर्ताको हित विपरीत चल्न सक्छ? सक्दैन नि। अमेरिका मालिक हो। अनि बोर्ड मेम्बर सोर्ड मेम्बर यो जनतालाई देखाउने जस्तै हुन्।
एमसिसी एकाउन्ट जुन छ, एमसिसी एकाउन्ट हो,
त्यो सबै कुरा त्यो डफरहरूको सङ्गठन हो, केही पनि काम छैन। अब नागरिक समाजको अगुवा भनेर यही रक्सी र हुस्की खाने नागरिक समाज लगेर राख्छ। अब सम्झौता गर्ने ज्ञानेन्द्र बहादुर कार्की त्यहाँ बस्लान् मन्त्रालयबाट, सम्झौता गर्ने त्यो सचिव जो नेपालीहरूको दलालहरू हुन् ती दलाल बस्लान्, जसका छोराछोरी अमेरिका पढाउनका लागि देश बेचिराखेका छन्। अनि तिनीहरूबाट मुलुक बच्छ। मैले अघि नै उदाहरण दिएँ नि, यो कस्तो हो भने एमसीए एकाउन्ट भनेको एउटा लगानीकर्ता मालिकले कर्मचारी राखे जस्तै हो। कर्मचारीले कहिले पनि मालिकको विरुद्धमा जान सक्दैन। के भन्नु,
तर उहाँहरू स्वचालित रूपमा सरकारको मातहतमा रहने या एमसिसी एकाउन्ट जुन एमसिए एकाउन्टको रूपमा चाहिँ इस्टाब्लिस गरे यसको बोर्ड अफ डाइरेक्टर या बोर्ड अफ एउटा बोर्ड बनाउने, त्यसले चाहिँ सञ्चालन गरे, लेखा परीक्षण गर्न पनि एउटा विज्ञ लेखा परीक्षक राख्ने,
सरकार लेखा परीक्षकसँग हाम्रो समस्या होइन नि। किन समस्या होइन? 59 अर्ब रुपैयाँ, 15 अर्ब नेपालीको, धेरै खाए नेपालको 15 अर्ब खाला। 59 अर्ब उसले त्यहाँ विकास गर्न होइन कि यहाँ तपाईँको जातीय हिंसा गराउनलाई फालेको रकम हो। जस्तै उदाहरणका लागि अहिले 1 केबी लाइनको विद्युतीय लाइन प्रसारण गर्न नेपाल विद्युत प्राधिकरणले 1 केबी लाइन विद्युत प्रसारण गर्न, त्यो पनि 11,000 भोल्टेजको लाइन प्रसारण गर्नका लागि 4 करोड रुपैयाँ खर्च हुन्छ टेक्निकल्ली रूपमा। तर त्यही 1 किलोमिटरको 1 केबी विद्युत प्रसारण लाइन बनाउनका लागि एमसिसीले कति राखेको छ बजेट? 20 करोड राखेको छ। 16 करोड कहाँ जान्छ? 16 करोड यही जातीय हिंसा भट्काउनका लागि, त्यही एमसिए भित्रका बोर्ड मेम्बरहरू छन् नि जो दलालहरू, उनीहरूलाई खुवाउनका लागि, पियाउनका लागि पैसा पायो भने यिनले आफ्नै आमा पनि बेचिदिन्छन्। यो त उदाहरण छ नि नेपाल छ भयो नि महाकाली सन्धि, खै 45-50 अर्ब आउने भनेको थियो नि वार्षिक रूपमा, खै कहाँ छ? 50 करोड आयो, 50 लाख आयो, आयो। यो धोका हो, एमसिसी धोका हो, यो राष्ट्रको हित विपरीत छ र यसलाई रोक्न सक्ने सिर्फ नेपालका नागरिकले हो। मैले अहिले पनि फेरि भने त्यो नागरिक हो।
त्यो तागत, त्यो क्षमता र त्यो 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 एक किसिमको आन्दोलन या हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
र एउटा कुरो कसरी भने, किन यो आन्दोलनको सुरुवात नै हामी गर्दैछौँ, हामी अब चाँडै नै घोषणा गर्दैछौँ।
कहिलेबाट गर्नुहुन्छ? किनभने अब आउने हप्ता त, आउने साता त उपाध्यक्ष सह उपाध्यक्ष नेपाल आइहाल्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई आन्दोलन गर्नुभयो भने प्रहरीहरू भनौँ सशस्त्र प्रहरीहरू तपाईँहरूलाई डन्डा पिटाइ हुन्छ।
होइन भोलि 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 होइन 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 प्रहरी साथीहरूलाई होइन, यस्तो यस्तो प्रहरी साथीहरूलाई पनि मेरो आग्रह छ, हेर मेरा साथीहरू, तपाईँको आइजिपीको छोरा त अमेरिका पढ्ला होइन, तपाईँको डिआइजीको छोरा त भोलि अमेरिकामा सेटल होला, तर तपाईँ सिपाहीहरू हुनुहुन्छ, तल्लो दोस्रो दर्जाको अर्थात् तपाईँ सेक्सन अफिसरहरू हुनुहुन्छ, तपाईँहरूको हैसियत पुग्दैन अमेरिका पढाउनलाई। यो देश बेच्न आउँदैछन्, यिनलाई समर्थन नगर्नुहोस्। अमेरिकामा एकजना जुन तपाईँको कालो जातिको मान्छेलाई मार्दाखेरि अमेरिकन प्रहरीले घुँडा टेकेर आन्दोलनकारीलाई जसरी स्वागत गरेको थियो, यो राष्ट्र बचाउन तपाईँ प्रहरी साथीहरूको ठुलो हात छ, तपाईँले त्यो काम गर्नुहोस्। हेर्नुहोस्, तपाईँ र हाम्रो लडाइँ होइन, लडाइँ विदेशी सङ्घर्ष हो।
जो आज राष्ट्रियता खतरामा पर्यो, देश चाहिँ अब एउटा अस्तित्वमा रहन्छ कि रहन्न भन्ने एउटा सङ्कटको अवस्थाबाट ठुलो विषय यहाँले पट्याउनु भयो होइन।
सबभन्दा ठुलो कुरा जस्तै इतिहास
भोलि गएर अमेरिका आइहाल्यो भने त जान्छ कि जाँदैन, फेरि उसले कसरी यसलाई युटिलाइज गर्छ, उसको रणनीति के छ, उसको हिडन इन्ट्रेस्ट के छ, यो त हामीले देखाएको छैन।
थाहै छैन।
तर जति सत्ताको स्वार्थमा बसेका मान्छेहरू छन् तिनले बुझिदिने हो, तिनले बुझाइदिनु पर्ने।
एकछिन एकछिन
ज्ञानेनजी, अब तपाईँहरू जस्तो सचेत नागरिक लागि पनि रहनु भएको छ, के स्वार्थले तपाईँहरू विरोध गरिरहनु भएको छ, के तपाईँहरूको इन्ट्रेस्ट हो, त्यो मलाई पनि थाहा छैन। तर जुन आज राष्ट्रको अहितमा छ त्यसको डटेर विरोध गर्नुपर्छ, यति चाहिँ म भन्न सक्छु। एमसिसी साँच्चीकै नेपालको हितमा छैन भने यसको पछाडि यति धेरै जोडबोल गर्नुको कारण भने के साँच्चीकै यो देश बेच्नै खोज्या हुन्, सिद्ध्याउनै खोज्या हुन्?
बेच्न जस्तै श्रीलङ्कामा एमसिसी किन सम्झौता क्यान्सल गरियो, खारेज गरियो नि?
उहाँ त खारेज भयो, फिर्ता पठाइसक्यो नि।
यदि साँच्चै विकास हुने भए श्रीलङ्काले राख्छ नि। एमसिसीको 49वटा देशमा एमसिसी लगेर गयो। 49वटा देशमध्ये जम्मा तपाईँको 8वटा देशमा कुरा नमिलेर अहिलेसम्म थन्किया छ। 2वटा देशमा नयाँ सम्झौता लागू गर्दैछ, त्यसमा एउटा देश नेपाल पनि हो, कहीँ पनि लागू छैन। किन अरू देशले यसलाई रिजेक्ट गरेका छन्? अनि यदि अमेरिका विश्वको यदि विकास चाहन्थ्यो भने, मैले अघि नै भने नि, तपाईँलाई 10 लाख रुपैयाँ पनि दिनु छ, उल्टो पैसा लगिनुहोस् भनेर तपाईँको घरमा पनि पुग्नु छ, हिडन इन्ट्रेस्ट त छ नि। र अमेरिका विश्वको कुन देशमा छिरेर कुन देश विकसित बनायो त भन्नुहोस् त?
इराकमा छिरो विकास गर्यो।
यो जनताले बुझ्न जरुरी छ। झन्डै अब मलाई जाँदा जाँदै अन्त्यमा छु म, कार्यक्रमको अन्त्यमा, उपाध्यक्ष सहउपाध्यक्ष एमसिसीको नेपाल आइरहँदा झन्डै 5 दिन उहाँहरूको यहाँ उच्च स्तरीय भेटघाट, सम्पूर्ण राजनैतिक दलहरूको नेताहरूलाई भेट्ने कार्यक्रम तय भएको छ। उहाँहरूको भेटघाटसँगै यतिखेर हामीलाई पनि सूचना छ कि चाइनिज विशेष स्रोतहरू पनि, विशेष गरी चाइनाको पनि भिआइपीहरू काठमाडौँ आइसकेको कुराहरू छ। यो जुहारी एक किसिमको रस्साकसी, केही दिन पहिले बीजेपीको विदेश विभाग प्रमुख नेपालमा आएर मेजर 3वटा दललाई भेटेर एक किसिमको सिग्नल दिएर उहाँ गइसक्नु भएको छ। यस्तो यो भूराजनीति अवस्थामा जियो पोलिटिक्सको बिचबाट यो 5 दिनको बसाइले नेपालको राजनीति कुन मोडमा जाला, के होला, के अनुमान लाउन सकिन्छ होला भन्नुहोस् ट्याक्कै।
कठाइ यो दया लागेर आयो।
अब
यही देशका राजा महेन्द्र हिजो बेलायत भ्रमणमा जाँदाखेरि भिडियो हेर्न सकिन्छ, बेलायतकी महारानी घोडा टेकेर स्वागत गरेकी थिइन् र सिङ्गो बेलायतले 7 दिनको छुट्टी दिएर सडकभरि राजाको स्वागत गरेका थिए। तर आज एउटा एमसिसिएको कर्मचारी, सामान्य कर्मचारी है, जसको हैसियत नेपाल सरकारको शाखाध्यक्षको बराबर छैन। एमसिसी भनेको अमेरिकाको सरकारी निगम हो।
एउटा कम्पनी नै हो।
त्यो निगमको उपाध्यक्ष भनेको नेपाल आयल निगमको उपाध्यक्ष जस्तै हो। अनि त्यो आउँदाखेरि प्रधानमन्त्रीलाई पनि खुला खुला भेट्ने रे, राष्ट्रपतिलाई पनि लात्तीले बुट बजाएर जाने रे, अनि यी तीन दलका मैयौँ अन्य शीर्ष टाउकेहरूलाई भेटेर पैसाको बिटो फालेर थुकेर जाने रे। राष्ट्रियता त यहीँनिर सकिसक्यो। कुन हैसियतको मान्छेले भेट्न पाउनुपर्छ भन्ने पनि छैन। यिनीहरू हैसियत हुन्छ, मुलुकको हैसियत गइसक्यो। यो हैसियत बचाउनका लागि पनि नेपाली नागरिक एकजुट बन्नुपर्छ। मैले आग्रह गरेँ, एमसिसी रोक्न सक्ने तागत सिर्फ एकजना, सिर्फ एमसिसी रोक्न सक्ने तागत नागरिक बाहेक अरू कसैसँग पनि छैन। तर नागरिक सुत्नुभयो भने आजको चिर निद्राले भोलि मुलुक नै रहँदैन, समाज नै रहँदैन, देश नै रहँदैन। अफगानिस्तानको हालत 100% हुन्छ।
बडो चिन्ताजनक अवस्थामा हामी छौँ।
त्यही भएर नागरिक उठ्नुहोस्, बचाइदिनुहोस्।
यो 5 दिनमा अब के हुन्छ हेर्न बाँकी छ। अब आउने 10-12 दिनको यो फेरिफेरीमा नेपालले कुन मोड लिन्छ यो पनि हेर्नुपर्छ। ज्ञानेनजी, तपाईँहरूको यो खबरदारी राष्ट्र र राष्ट्रियताका लागि लागिरहनु भएको छ। इमान्दारिताका साथ छातीमा हात राखेर नेपाली जनतासँग विशेष त तपाईँहरूले इमान्दारिता देखाउनु, स्वार्थ र आफ्नो चाहिँ निहित एक किसिमको चर्चा र चाहिँ चर्चामा आउनका निम्ति मात्र नगरिदिनु होला, मेरो आग्रह छ।
होइन होइन,
नेपाली जनतालाई जसरी आज जागरुक बनाइरहनु भएको छ यो अभियान जारी राख्नुहोस्। Thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु ज्ञानेनजी।
धन्यवाद। सबै नेपाली नागरिकहरू एकजुट बन्नुहोस्, एकपटक देशका लागि जागिदिनुहोस्, म यही भन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो विशेष सन्दर्भमा हामीले विशेष गरी नेपालमा एमसिसी कम्प्याक्ट प्रोजेक्टको रूपमा आइरहेको, अर्थात् यो परियोजनाको रूपमा आइरहेको झन्डै 60 अर्ब रुपियाँ लिनका निम्ति तछाड मछाड छ र आउँदो साता नेपालमा चाहिँ एमसिसीको चाहिँ उपाध्यक्ष सहउपाध्यक्ष नेपाल आउने र 5 दिनसम्म नेपाल बस्दा उच्च स्तरीय भेटघाट गर्ने सम्पूर्ण राजनीतिक दलको नेताहरूलाई भेटेसँगै नेपालको यो संसद जो चाहिँ पार्लियामेन्ट छ यहाँबाट सकभर सामान्य बहुमतबाट पनि पास गर्ने रणनीतिमा देखिरहँदा आम सचेत नागरिक र बुद्धिजीवी सरकारले यो एमसिसीको विषयमा जानकारी लिन आवश्यक छ र के साँच्चीकै एमसिसीको विरोध आजको आवश्यकता हो या यसमा यतितो यथार्थ र भ्रम कति सत्य हो भन्ने सवालमा रहेर आजको यो विशेष सन्दर्भमा कुराकानी गऱ्यौँ। हामीसँग अभियन्ता, हाम्रो नेपाल, हामी नेपालीका बडो प्रभावशाली व्यक्तित्व, सामाजिक अभियन्ता र एकजना युवा व्यक्तित्व आजको विशेष लाइभमा हुनुहुन्थ्यो हामीसँग ज्ञानेन्द्र बहादुर साई। उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, आभार व्यक्त गर्दै कार्यक्रमको इन्टायर टिमसँग यो विशेष लाइभबाट म पनि बिदा हुन्छु। नमस्कार।